नमस्कार, म कर्ण खत्री। आज म यहाँहरूको माझमा लोकसेवा आयोगद्वारा सञ्चालन हुने नेपाल प्रहरी निरीक्षक र सहायक निरीक्षक पदको परीक्षा दिनुहुने सम्पूर्ण प्रतिस्पर्धी प्रशिक्षार्थीहरूको लागि सामान्य ज्ञानतर्फ विश्वको भूगोल र महादेशसँग सम्बन्धित एसिया महादेशको विषयमा प्रश्न र उत्तर ल्याएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। अब लागौँ आजको विषयवस्तुतर्फ।
विश्वको भूगोल अन्तर्गत भूगोल शब्द ग्रिक भाषाको जियोग्राफी शब्दबाट लिएको हो। त्यसै गरी भूगोलका पिता भनेर इराटोस्थनीजलाई चिनिन्छ र भूगोल दुई प्रकारका रहेका छन्, जसमध्ये मानव भूगोल र भौतिक भूगोल रहेको छ। त्यसै गरी भौतिक भूगोल भन्नाले सौर्यमण्डलको उत्पत्ति, सूर्य, नक्षत्र र पृथ्वी, चन्द्रमा आदि पर्दछन् भने मानव भूगोल अन्तर्गत मानव र वातावरणसँगको सम्बन्धसँग सम्बन्धित सबै प्रकारका चिजवस्तु चाहिँ मानव भूगोल अन्तर्गत पर्दछन्। यसका साथसाथै मानव भूगोलका पिता भनेर जर्मनीका विद्वान फ्रेडरिच रतेजललाई चिनिन्छ र यसैगरी मानव भूगोलको विकास 19औं शताब्दीमा भएको थियो र पृथ्वीमा जमिनको भाग चाहिँ करिब 21% रहेको छ। यसैगरी पानीको भाग 71% रहेको छ। यसैगरी हामीले विश्वको भूगोल अन्तर्गत सबै महादेशको जानकारी लिनुपर्ने हुन्छ। तसर्थ मैले आज यहाँहरूको माझमा एसिया महादेशको मात्रै जानकारी दिन गइरहेको छु र एसिया महादेशको जानकारी दिनुको साथसाथै संक्षिप्त रूपमा सूचना चाहिँ सबै महादेशको दिन गइरहेको छु, जस अन्तर्गत 1 नम्बरमा एसिया महादेश, 2 नम्बरमा अफ्रिका महादेश, 3 नम्बरमा रहेको छ दक्षिण अमेरिका, 4 नम्बरमा उत्तर अमेरिका, 5 नम्बरमा अन्टार्क्टिका, 6 नम्बरमा युरोप र 7 नम्बरमा चाहिँ अस्ट्रेलिया रहेको छ। अब लागौँ आजको एसिया महादेशतर्फका सम्बन्धित विषयवस्तुसँग सम्बन्धित प्रश्न र सोको उत्तरतर्फ। एसिया महादेशको पूर्वमा चाहिँ प्रशान्त महासागर रहेको छ, त्यस्तै गरी पश्चिममा चाहिँ युरोप महादेश रहेको छ, उत्तरमा चाहिँ समेरो महासागर रहेको छ र दक्षिणमा चाहिँ तपाईँको हिन्द महासागर रहेको छ। यसैगरी एसिया महादेशको क्षेत्रफल 4,39,79,000 वर्ग किलोमिटर रहेको छ भने स्थलको भाग चाहिँ 29.92% रहेको छ। यसैगरी एसिया महादेश अक्षांशका हिसाबले अवस्थित चाहिँ 10 डिग्री दक्षिणदेखि 78 डिग्री उत्तरसम्म फैलिएको छ भने देशान्तरका हिसाबले चाहिँ 25 डिग्री पूर्वदेखि 170 डिग्री पूर्वीसम्म फैलिएको छ। यसैगरी एसिया महादेशका विशेषता अन्तर्गत सबैभन्दा ठुलो महादेश भनेर पनि चिनिन्छ, विषमताको महादेश भनेर पनि चिनिन्छ, भौगोलिक दृष्टिकोणले सबैभन्दा पछिल्लो महादेश भनेर पनि चिनिन्छ र अन्त्यमा होम अफ the main भनेर पनि एसिया महादेशलाई चिनिन्छ। एसिया महादेशको सबैभन्दा ठुलो देश साथीहरू चीन हो, जुन चाहिँ विश्वमै धेरै जनसङ्ख्या भएको देश भनेर पनि चिनिन्छ। यसैगरी एसिया महादेशको सानो देश भनेको चाहिँ मालदिप्स हो, जुन चाहिँ 298 वर्ग किलोमिटर रहेको छ। यसका साथै एसिया महादेशको अग्लो शिखर चाहिँ सगरमाथा, जुन नेपालमा अवस्थित छ, जसको उचाइ चाहिँ 8848 मिटर र 1028 फिट चाहिँ उचाइ रहेको छ। यसैगरी एसिया महादेशको होचो भाग चाहिँ मृत सागर हो, जुन चाहिँ इजरायलमा पर्ने गर्दछ र विश्वको सबैभन्दा होचो भाग भनेर पनि चिनिन्छ, जसको उचाइ 292 मिटर मात्रै छ र जसमा चाहिँ मान्छे नडुब्ने र नुनिलो पानीको ताल भनेर पनि चिनिन्छ। यसैगरी एसिया महादेशको लामो पर्वत चाहिँ हिमालय पर्वत हो, जसलाई चाहिँ सबैभन्दा अग्लो माउन्टेन अफ the east उपनामले पनि चिनिन्छ। यसै पर्वत अन्तर्गत नङ्गा पर्वत पनि पर्ने गर्दछ। एसिया महादेशको सबैभन्दा लामो नदी याङ्जे नदी हो, जुन चाहिँ चीनमा छ र जसको लम्बाइ 5787 किलोमिटर रहेको छ। यसैगरी एसिया महादेशको लामो हिमनदी भनेर हामीले चाहिँ सियोचनलाई चिन्दछौँ र जुन चाहिँ भारत र पाकिस्तानमा छ, विश्वको सबैभन्दा ठुलो हिमनदी हो भनेर पनि हामीले जान्न जरुरी छ। यसैगरी एसिया महादेशको ठुला ताल भनेको चाहिँ चिल्का हो, जुन चाहिँ भारतमा अवस्थित छ। एसिया महादेशको घाँसे मैदान भनेको चाहिँ स्टेप्स हो, जुन युरोप र एसिया महादेशमा फैलिएको छ। यसैगरी एसिया महादेशको ठुलो मरुभूमि भनेको चाहिँ गोबी मरुभूमि, जुन चाहिँ एसियाकै सबैभन्दा ठुलो र जस चाहिँ मङ्गोलियामा पर्ने गर्दछ। यसैगरी एसिया महादेशको चाहिँ भूपरिवेश्ठित राष्ट्रहरू जम्मा 12वटा रहेका छन्, जस अन्तर्गत कजाकिस्तान सबैभन्दा ठुलो र अर्मेनिया सबैभन्दा सानो रहेको छ, जुन चाहिँ अर्मेनियालाई सबैभन्दा बढी भूकम्पमा परेको देश भनेर पनि मान्ने गरिन्छ। यसैगरी एसिया महादेशसँग सम्बन्धित अन्य विषयवस्तुलाई पनि मैले यहाँ जोड्न खोजेको छु, जस अन्तर्गत एसिया र उत्तर अमेरिकाको बीचमा रहेको सागर भनेको चाहिँ बेरिङ सागर हो। त्यस्तै गरी एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागर भनेको चाहिँ लाल सागर हो। एसिया र युरोप महादेशको सिमानामा रहेको पर्वत चाहिँ युराल पर्वत हो र एसिया र युरोपलाई जोड्ने पर्वत चाहिँ युराल र ककेसस हो र एसिया र युरोप दुवै महादेशमा फैलिएको देश चाहिँ रुस र टर्की हो। यसैगरी एसिया महादेशमा विश्वको जनसङ्ख्या करिब 54% रहेको छ र एसिया महादेशको उत्तर दक्षिण चौडाइ चाहिँ 8600 किलोमिटर रहेको छ भने एसिया महादेशको पूर्व पश्चिम लम्बाइ चाहिँ 9600 किलोमिटर रहेको।
मेरो यस भिडियोलाई सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ दिनुभएका सम्पूर्ण सहयोगी मनहरूमा विशेष विशेष धन्यवाद भन्दै यहाँहरूले यस भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न, सब्सक्राइब गर्न र सेयर गर्न भुल्नुहुने छैन भन्ने आशा र भरोसा राख्दै आगामी दिनमा यस्तै जानकारीमूलक, सूचनामूलक र प्रभावकारीमूलक भिडियोहरू ल्याउने बाचा गर्दै अहिलेलाई यहाँहरू माझबाट ओझेल हुन्छु। हस्त धन्यवाद, नमस्कार।